10-15 मिनट यसो रनिङ हान्यो अनि फेरि काममा जाने। बाबालाई पसिना आएको छ बिहानै बिहानै होइन। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ बिहानै बिहानै भिडियो ल्याएको छु। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। मेरो चाहिँ दौडिने सुरु भएको छ होइन। अब 10-15 मिनट यसो रनिङ हान्यो अनि फेरि काममा जाने, त्यस्तै छ। आजको मर्निङ वाक चाहिँ आज सकियो होइन। शुभ बिहान पनि अब सक्यो। अब फेरि काममा जाने हो। काममा गइसकेपछि अब फेरि जिममा छिर्ने होला। बाबालाई पसिना आएको छ बिहानै बिहानै होइन। अब रेस्ट टाइममा चाहिँ जिमको भिडियो बनाउनु मिल्यो भने म बनाउँछु है त। आज चाहिँ बाबालाई घाम छ होइन, हिजो चाहिँ पानी पर्यो, आज चाहिँ घाम चाहिँ मस्त लागेको छ, हेर्न सक्नुहुनेछ। आज मैले छाता हिजो जिममा बिर्सिएछु, छाता बिर्सेर हरिबिजोग गयो। अब आज चाहिँ ब्याकको हुन्छ होइन, पछाडिको। अब वहाँ पुगिसकेपछि तपाईँहरूलाई भिडियो बनाउँछु। जिमभित्र छिरिसकेपछि चाहिँ मैले सुरु गर्न थालेँ एक्सर्साइजहरू। अब शरीर यसो तन्काएर यसो जिमको लागि रेडी भएको छु, शरीर तयारी बनाएर। यो चाहिँ ब्याकको लागि सुरु गरेको छु। मैले चाहिँ एकदम पहिला सुरुमा चाहिँ हेभी 5चोटि 6चोटि सकेसम्म 8चोटिसम्म उठाउँछु। अब सकिनँ भने 5सम्म उठाउँछु, 4 राउन्ड चाहिँ गर्छु। अनि 5चोटि उठाइसकेपछि चाहिँ मैले स्टप गर्दिनँ के। अनि वेट चाहिँ कम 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 गरेर, कम गर्दै त्यसको आधा त्यसको आधा गरेर 3 सेट गर्छु के, एकैचोटि गर्छु यो चाहिँ गर्न चाहिँ। अब यो लामो जुन मैले जुन समातेको पाइप छ नि, यो पाइप चाहिँ मैले लामो पछाडिको यो ठुलो यो भीम मुनिको यो पछाडिको भागलाई हानिरहेको छु होइन, यत्तिको हानिरहेको छु। अनि जति वेट घटायो त्यति लामो समयसम्म गर्छु, जति वेट उठायो त्यति लामो बेरसम्म गरिरहेको हुन्छु। अब अहिले अब मैले कम हानिसकेपछि अब 12 या त 15सम्म हानिरहेको हुन्छु कि कम वेटमा चाहिँ मिलाएर यसरी पछाडि ब्याक छुने तरिकाले। अब छिटो छिटो भएको छ होला होइन, अब बिस्तारै हो गर्नुपर्ने, तर दुखिसक्यो वेट उठाउँदा उठाउँदा उठाएर गर्दाखेरि। अहिले चाहिँ यतिसम्म गरेँ। यो पनि त्यसरी नै उठाएको छु, तर अब त्यो पाइप चाहिँ चेन्ज गरेँ। यो चाहिँ पछाडिपट्टि जुन यो कुमको पछाडि भागलाई छुने हिसाबले चाहिँ हानेको छु होइन। अब यो चाहिँ मैले त्यस्तो त्यो नि यसरी नै गरेँ, सबै एक्सर्साइज मैले प्रायः यस्तै गरिरहेको हुन्छु क्या। सुरुमा चाहिँ बढी वेट हान्छु, अनि त्यसपछि कम कम गरेर तिन सेट एकैचोटि मिलाएर कम कम वेट बनाएर हानेको छु। यसरी चाहिँ हो, यसरी कम उठाएर मस्त 10 12, अब आफूले कति सक्छ आफूले ध्यान गरेर हानेको छु। हाने गर्न चाहिँ अब वेट चाहिँ यसरी हानेको छु। शरीर मिठो दुख्छ, यतिको तानिसकेपछि शरीर चाहिँ मस्त दुख्छ, राति निद्रा पनि मस्त लाग्छ होइन। भोलि चाहिँ बिहान उठ्दाखेरि चाहिँ शरीर कतिको दुखेछ भनेर महसुस चाहिँ हुन्छ क्या, कहाँ कहाँको दुख्यो भनेर ठक्क अनुभव हुन्छ। ए यो साइडको चाहिँ दुखे रहेछ भनेर विचार गरिन्छ होइन। अब जिममा अब मैले फर्स्ट यो महिना योचोटि चाहिँ लामो समयसम्म मेम्बर बनेँ, अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ। यो पनि त्यस्तै हो। अब यो पहिला सुरुमा अब हेभी वेट हान्छु, अनि बिस्तारै कम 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 तिन सेट एकैचोटि हान्छु क्या। तर यो 4 राउन्ड हान्छु है, फेरि मैले 4 राउन्ड हान्छु, सबै 4 राउन्ड हान्छु।
4 राउन्ड हान्छु अनि मिलाएर गरेको छु। अझै मिलाउनै छ, मेरो पोजिसनहरू अलि मिलेको छैन, जानेको छैन, बिस्तारै गरिरहेको छु। अहिलेको यो पोजिसन चाहिँ अब मिसिनहरू प्रायः मान्छेहरू भएन भने भिडियो बनाउँछु क्या। अब नजिक नजिक छ सबै मिसिनहरू, त्यही कारणले मोबाइल राख्ने ठाउँ पनि हुँदैन। सबै मान्छेहरू प्रायः चाहिँ मिसिनमै झुम्मिन्छन् क्या मिसिनमै। अब डम्बलतिर भोट त्यति साह्रो हुँदैन मान्छेहरू, मिसिनमा चाहिँ प्रायः मान्छेहरू झुम्मिरहेको हुन्छ। यसरी कम कम गरेर हानिरहेको छु मिलाएर। अब त्यही वेट चाहिँ आफूले बिर्सिनु हुँदैन, एउटै ठाउँमा हालिरहेको, एउटै उसमा गएर एउटै ठाउँमा मिलाएर हालेको छु मैले चाहिँ। यो पनि त्यही हो हिसाबले चाहिँ। अब यो चाहिँ अलिकति पछाडि धेरै भयो भनेर अगाडि मोबाइल क्यामेरा राखेर मुखतिर देखाउनु पऱ्यो भनेको त्यति साह्रो खासै राम्रो भिडियो त बन्न सकेन, भए तापनि यसरी चाहिँ गरेको छु भन्ने हिसाबले देखाएको छु तपाईँहरूलाई। अहिले चाहिँ यतिको हानिरहेको छु मस्त तरिकाले। यो भिडियो चाहिँ खिचेँ त मेरो मोबाइल मैले ब्याक गरेको एक्सर्साइज भनेर चाहिँ खिच्न पठाएँ, यसरी खिचै भनेर पहिले सिकाएँ, सिकाएर चाहिँ यसरी गरिरहेछ। सबै नजिक छ कि मिसिनहरू, तपाईँले हेर्न सक्नुहुन्छ, पुरै नजिक छ मिसिनहरू। मोबाइल राख्ने ठाउँ हुँदैन, अब उतापट्टि भित्तो छ, त्यही पनि एक्सर्साइज गर्ने ठाउँ चाहिँ मस्त छ। अब एसीहरू हुँदो रहेछ, फ्यानहरू राखिदिएको छ, राम्रो छ। पानीको व्यवस्था छ, राम्रो छ। मैले चाहिँ सबै यसरी हो कि एकैचोटि हेभी अनि अलिक कम गरेर हानिरहेको छु एक्सर्साइजहरू। अब मेरो भोइस चाहिँ कस्तो मिठो नमिठो भएको छ यसो मिलाएर बुझिदिनु होला तपाईँहरूले पनि। तपाईँ पनि सकेसम्म जिमहरू गएको राम्रो। अब आज चाहिँ ब्याकको गरेर निस्किसक्यो बाहिर होइन। ए यस्तै छ विदेशमा भनेको घरमा त ठुलो त हो नि होइन र। यस्तै छ पार्किङ केटकेटी खेल्ने ठाउँहरू छ। आज चाहिँ ब्याकको भयो होइन, पछाडिको भागको एक्सर्साइजहरू गऱ्यो। तपाईँले नि कस्तो एक्सर्साइजहरू गर्दै गर्नुपर्छ यसो युट्युबमा यसो हालिहाल्नु होला, हामीले नि सपोर्ट गरिदिन्छौँ। बाटोहरू गाडीहरू हेर्दै हिँड्नु परेछ होइन, बाटोहरू छ, बाटोमा गाडी नहेरे के हिँड्छ त होइन, त्यही भएर त आँखा च्यातेर हेर्नु पऱ्यो ठाउँहरू। सबै ठिकै छ। आज पनि ब्याकको भयो। अहिले काममा चाहिँ अहिले पेलापेल छ क्या, भिडियो बनाउन नै पाउँदैन। बाटो काटेर नि भ्याइयो होइन, यतापट्टि बाटो, त्यही भएर एकछिन स्टप गरेको भिडियो होला। रुममै मैले पनि रुममै 3 वर्ष गरेँ होइन, यतिको भयो। सो भोलि चाहिँ अब वेट उठाउने डेडलिफ्ट हुन्छ होला। अब आज गर्छु भनेको आज गलियो क्या शरीर कामले गर्दाखेरि, त्यही भएर आज चाहिँ ब्याकको गऱ्यो गर्न चाहिँ। आजको लागि यति नै भिडियो, नेक्स्ट भिडियोमा फेरि भेटौँला। नयाँ सब्सक्राइबहरू कता कता हुनुहुन्छ यसो सपोर्ट गर्नु होला, म पनि तपाईँलाई ब्याक दिनेछु। यति भन्दै मेरो भिडियो अन्तिम हुन्छ। हस् त, नमस्ते, बाबाई।